Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म के गर्नेवालामा छु भन्दाखेरि आज चाहिँ मर्निङबाट स्टार्ट गरेन, अब चाहिँ खाना खाएर खाना खाएकोबाट स्टार्ट गर्न लागेको। अब चाहिँ म के गर्नेवालामा छु भने आज चाहिँ हाम्रो नयाँ भैँसी
घाममा बस, यता
बिचरा
घाममा बस,
ओ त्यसलाई कोतार्यो, त्यसको छालामा कोतार्यो।
ल यहाँ बस घाममा है।
गर्ल्स हो कि बोय हो?
खै बुवाई होला नि, खै
हो बिचरा भर्खरै पाइदिएको।
खै घाम तापिरहेको,
त्यसको नाकमा गोबर टाँसेको भएर गरेर उस गरेर
गोबर टाँसियो।
एउटा रुमालले उस गरिदिनु भन्थ्यो, ऊ मुखमा नि टाँसेछ बिचरा।
मम्मीले उस गर्छ।
कस्तो घाम आउने बेलामा पायो नि, कति सेतो हो त नि बिचरा।
खै
अब यिनीहरूको त्यो भित्रको तापक्रम र बाहिरको तापक्रम नभएर जाडो नमिलेर जाडो हुन्छ। ऊ रुवा लागेछ क्या यसलाई त,
यत्रो भएर।
कति ठुलो हो त नि है। त्यो भएर बिचरा बिहानभरि बच्चा पाउन ट्राई गरेको, बिचरा बल्ल बल्ल पाइदियो। आँखाको यस्तो यस्तो आँखाको रुङ भन्छ के भन्छ, हेर न कस्तो त्यसलाई मेकअप गर्ने ठाउँमा यसलाई पनि थाकेछ क्या बिचरा बाहिर आउने ट्राई गर्दा गर्दा।
आमा त बिहानभरि सुत्दैन भएर हिजो रातिदेखि यसलाई उस लगाएको,
बिचरा अहिले त खप्लक्क भइदियो, कति मोटो थियो, पेट पुट्ट थियो, अहिले यस्तो भइदियो बिचरा।
हिजो रातिदेखि यसलाई लगाएको ढट्टाएर ढुटु गरेर। म हिजो राति पाएँ कि भनेर आएर हेरेँ 12 बजीतिर आएन, फेरि आएर 4 बजीतिर कति बजीतिर हेरेँ, घरि उभिने घरि बस्ने भनेर।
बिचरा। त्यसले नाकबाट कत्रो ठुलो सास फेऱ्यो। त्यो त पेटभित्रै रुवा लागेछ क्या, घ्राँ घ्राँ गरे। अब के गर्नुपर्छ यिनीहरूलाई?
के नि गर्नु पर्दैन, मम्मीले उस गर्छ, मम्मीले साटेर साफ गरिदिन्छ, हेर न सबै।
पखला एकछिन त्यो आराम गर्दैछ एकछिन, बाहिर गएर भित्रको टेम्परेचर नमिलेर फेरि गोबरमा मुख कारेछ। यस्तो राम्रो पाइदिएछ। अघि त कति छिटो सास फेरेको थियो, अहिले त ठिक्क गरेर फेरि। हाम्रो र भाउजूहरूको एक दुई दिनको ग्याप गरेर पाएँ है। भाउजूहरूको कति पाएको, कहिले पाएको?
भाउजूहरूको त भदौमा रे डेट,
भदौ, असोज, साउन, असार, साउन, असोजमा,
कार्तिकमा असोजमा पायो। हाम्रो कार्तिकमा डेट असोजै पायो रे।
भदौ, असोज, कार्तिक। हाम्रो छिटो पाएछ, तिनीहरूको उस महिना कटेर पायो।
एकछिन
उइ उठेर हेर टाउको कहाँ। उइ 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 उठ उठ बे उठ। टाउको लुगा हल्की ठुपी उठी। उठ उठ रे, उठ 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 रे, उठ उठ रे, उठ उठ रे। भैँसीको बच्चा उठेर हिँड्यो, बल्ल उठ्यो, कति टाइम बाद बल्ल उठ्यो। कति राम्रो हो। ए गर्ल्स हो कि बोय हो?
जस्तो लाग्यो मलाई।
बिचरा बल्ल बल्ल पछाडि पछाडि हिँडे, अगाडि हिँडेन। त्यसले अगाडि हिँड्न जाने छैन, पछाडि पछाडि सर्न जाने। बल्ल उठेको है।
त्यही बस। बिचराको चाहिँ सेतो छ, मम्मी चाहिँ काली छ। काली होइन, यो अहिले बच्चा पाउने भएर कालो भइहाल्यो क्या, नत्र त सेतो छ, कालो धब्बा आएको। आइज आइज लु आइज। आ लज्जा ढली गयो। उठ अब तिमी पनि उठ। अब यसले दुध खाएर अनि बल्ल उस गर्छ। हेरे बिचरा माथितिर बल्ल बल्ल उठे त फेरि सुतिहाल्यो। कान पनि कस्तो ठड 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 ठड। यिनीहरूको यसो कान त सानो छ, त्यसको कान त कति ठुलो, मान्छेभन्दा पनि ठुलो छ कान। हेर न अघि नै त यो आँखाको यस्तो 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 के भन्छ यसलाई? अँ हो, त्यहाँ त कस्तो उसो रुङ्गै देखेको थिएन, अहिले त फेरि रुङ आइगयो भर्खर भर्खर है। फर्स्टकोमा हेर र अनि पछाडिकोमा हेर न कस्तो।
आमाले चाट्दैन नि त,
आमाले चारिदिने त्यो रुङ आइगयो, बुढो होइन यो व्हाइट कलरको भएर।
देखेको थिएन भन्नु न, देखेको थिएन, आमाले चाटेर देखेको होइन न।
होइन व्हाइट कलरको थियो। अनि यो पहिला त ओहो ओ ल के भएको, उल्टो जिम्नास्टिक हान्छ त।
होइन
लड्यो कि उठ्न हिँड्न जान्न। ओ यसले खुट्टा त किन त्यस्तो गरेको त हेर त। अघि उहाँ तल थिएँ हामी दुइटा भएर उचालेर यहाँ माथि ल्याइदिएको मम्मीको अगाडि। ऊ अगाडि खुट्टा त्यसले टेकेको छैन, त्यो खुन्चुङ्गो गरेर बसिरहेको। के हो खुट्टा के भयो? बल्ल
बानी हुन्छ नि त घरमा।
त्यसलाई त घाममा लगाएर राखिदिनुपर्छ कि अलिक डरिन्छ क्या। हिँड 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 बे हिँड। अँ स्याबास स्याबास, you can do it, you can do it. खुट्टा कामी छ बिचरा त्यसको नि। हो है। अँ अँ हिँड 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 भाइ हिँड। बिरालो कान्छा थियो, अब यो कान्छा भइदियो। हाम्रो घरको मान्छेहरू मात्रै नभइकन कान्छा कान्छा बाँडिँदै जान्छ नि त। बिरालो थियो, अहिले यो भइगयो। ए ए ए अगाडि हिँड्न पनि पछि फेरि दियो। भैँसीको बच्चाले आफ्नो मम्मीलाई माया गर्न आयो त। उठ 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 भन्दै। भैँसीले दुध यति धेरै दियो। अब यसलाई पकाएर अनि सबतिर पूजाहरू गरेर अनि बाँडेर खानुपर्छ। सबैजनालाई बाँडी चुडी खानुपर्छ। हाम्रो के अरे उस चाहिँ ब्याकुती चाहिँ यस्तो भयो। यो चाहिँ यस्तो बनाएर यहाँ चढाउन लगाएको त्यो पितृहरूलाई। म चाहिँ भिडियो बनाउने भएर यस्तो गरेको। यहाँ कतिवटा र नौवटा बनाउनु, नौवटा उस गर्नुपर्छ होइन। त्यो मम्मीले त्यो भैँसीको बच्चाले इरिटेट गरिसक्यो, त्यसलाई एउटा डोरोले बाँधेर त्यहाँ उस गर्नुपर्छ। कतिवटा भयो? तिनवटा भयो। ओए यताको त फुस्क्यो यी, यो पुट्टो निस्क्यो यो त। यी ए यो यस्तो गर्ने हो, टुप्पो मात्रै गर्ने हो यसरी। स्टेप 1 2 3। भएन तैँले जानेनस्, भएन निस्क्यो। छ त म गर्छु ल, तैँले मलाई भिडियो गरेर अनि यसमा
आफैले जान्दैन झन्। होइन यो के अरे घामले सुकेर
यो निकाल्न मिल्छ मिल्दैन?
मिल्छ किन नमिल्ने हो र।
ए हेर न अहिले झ्याउ पो खान्छस् नि। ए धेरै धेरै होइन नि त, थोरै थोरै हालेर गर भन्थ्यो आमाले। त्यसले जानेन क्या, म गर्छु सुरुबाट। अलि त मलाई उस पनि देखा। यो 1 ल धेरै धेरै हालेछ क्या ब्याकुती। 2 आठा कत्रो घामले पोलेको चटक्कै।
यसले यता यो एउटा यता फर्कायो भने यो यता रे, यो यता फर्कायो भने ऊ भैँसीको बच्चा बाहिर निस्क्यो। चारवटा भयो, बल्ल यो ठ्याप्प बस्यो। बुद्धि अरे
अर्कोले गरिराखेको अझै
ओहो गरेको भएर त्यस्तो मिस्टेक गरेको,
मैले रेडी गरिराखेको
नजानेर मलाई बोलाएको।
समाउन मात्रै बोलाएको।
1 2 3 4 4 5वटा हुनुपर्ने हो, 5वटा भएको। 1 2 3 4 5वटा भयो। यसले अनि यो दाउरा पनि लुरो उस खालको लिएर आयो क्या, त्यही भएर नि हो। ट्याप्प गरेर बस्नु पनि यो मुर्दालाई पनि कताबाट हालेँ, अब यताबाट हाल्नु पऱ्यो। 6वटा 7वटा 8वटा 9वटा ठिकै रहेछ। यो चाहिँ पितृहरूलाई चलाउनेले बाटोमा चढाइ गयो। अब 8वटा कत्रो घाम लागेको क्या फेरि, तैँले फेरि त कस्तो अफ गर्दैला मेरो। 7वटा भयो। यो त यहाँ पनि बाँध्नुपर्छ बिचमा पनि, यो लुरो भएर भएन।
पहिला गर न, अनि मैले गरिदिन्छु नि। बान्ने कुरा यहाँ राखिराखेको छु नि मैले।
यो डन्डाभन्दा यो उस भइदियो। 8वटा यस्तो लल्याङ लुलुङ भएर निस्किन लागिसक्यो तलबाट। यसले 9वटा भयो। यसरी बाँध्ने।
यो ल्याऊ बान्ने माथिबाट,
ओ my God, यहाँ तलबाट निस्किन लागिसक्यो।
पहिला माथि बाँध न।
यो समात्त त यहाँ बिचमा, यहाँ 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 जसरी बाँध्ने नि हुन्छ होइन।
तिम्रो स्टाइलले बाँध न।
अब स्टेप स्टेप बाँध्न नभन्ने तरिका। बाजे बोजूहरूलाई चढा यसरी चढाउनु पर्छ अरे। ओ चुट्टी गयो, केही भएन। अब
यहाँ आसी छ न, यो बिचमा।
छप्पकै बाँधिदिनु पर्ला जस्तो छ त, लाल्याङ लुलुङ भइरहेको। यो नखसोस् भनेर मात्र त हो नि होइन।
कहाँ बसेर बाँधेको फेरि?
अब यो त गरिदिने हो नि। ल समात त यो यहाँ माथि नै एउटा बाँधिदिउँ, छप्पकै बाँधिदिने हो। म त्यो भएर भनेको नि तिमीलाई यो डाँठ भएन, यो अलि अलि दह्रो भएको चाहिन्छ भनेर भनेको नि। मान्दैन बच्चाहरू आज भोलिको। अट्ठा फेरि घाम कत्रो ठुलो लागेको भन्ने कुरा त कति 12 बजेको घाम लागेको।
12 बजी भयो।
कति चटट्टै गरेर तिमी आफू शीतलामा बसेको अनि मलाई यहाँ घाममा कस्तो पोलेछ।
ल यो लगेर चढाइदियो,
खुट्टामा चप्पल पनि लगाएन मैले।
लगेर चढाइदियो।
ल बाजे बोजूलाई,
ल यो लगेर भित्र
ल है बाजे बोजू ती तपाईँहरूलाई।
यो फाल्दैन साह्रै।
ओइ अलिकति पुत्त निस्क्यो भने हुन्छ, बल्ल बल्ल गरे।
यहाँ त आसी
ल यो बाजे बोजूलाई कस्तो किरकिर आएको हो, क्यामेरा नपुगेको रहेछ। बाजे हाम्रो चाहिँ अब चाहिँ खानालाई रेडी भइसक्यो। अब हामी नि खान्छौँ अनि अरूलाई पनि बाँड्छौँ, भेलामा हाल्दै सबैको घर पुऱ्याइदिन्छौँ। ल यो ब्यागकुती अब हामी नै खान्छौँ अनि अरूलाई नै बाँड्छौँ। फर्स्ट हामी खाऊँ न, बाजे बोजूलाई चलायो अनि फर्स्ट हामी खानु पर्यो। हामी दुइटै दुःख गर्ने हो अनि हामी दुइटै खाने हो। छम्छ छुम्छ।
चम्चा ठुलोवाला मलाई त
ए पल्लो टिका लाउनु पर्छ हौ।
यो
तिम्रो मुखमा पनि दुध दही कहिले पनि नछुटोस्, मिठो मिठो खाना पाओस्। ल
होइन।
योमा हो र अर्कोमा फेरि कसले पुग्न जाने हो त नि यार। हामी चाहिँ अब यो यति धेरै भएको थियो, सबै पोहे अलग्ग बाँडिदिन लागेको सबै गाउँभरि।
Sharing is caring.
नाश हुनुभन्दा मालदाल त बिहानै लैदिनु पर्ने बेसी खान्थ्यो होला। तिमी दुईवटा बोक, म दुईवटा बोक्छु है।
अरे कसरी बोकेर जाने हो? यस्तो अँधेरो कुन हातले मोबाइल बाल्ने, बत्ती बाल्ने हो?
एउटा माथि एउटा तल भन्यो नि त।
होइन, यहाँसम्म गएपछि त त्यहाँबाट त उस भइहाल्छ,
मालदालाई दिने पहिला है।
फेरि उस हुन्छ होला नि, अरूलाई छुइस्याउँछ कि
होइन, अरू अरू भुइँया राखेर दिने हो नि त।
होइन। पेला थाप भन्ने,
त्यही हो,
पेला त सबै फर्काएर ल्याउनुपर्छ।
त्यो त ल्याउने हो नि।
ल पेला दिनु है भन्दै भन्नु पर्ने। ए यताकोमा थोरै भयो त्यो
यसा ल सबैलाई बराबर हालिदिएर खाइरह
ल ल भयो, बस कर बे, रुलाएगा क्या।
सबै।
यसलाई 24 चोटि खुलाएर 24 चोटि दियो भने पनि त्यो मियाउ गर्छ।
ल अन्त तिमी दुइटा ल्याऊ।
चापी लगायो। म चाहिँ यस्तो अँधेरोमा हामी चाहिँ बेकती बाँड्दै हिँडिरहेको छौँ। यता टन्न मन्न खायो, अलिअलि बत्ती बल्यो। यो माइलाको घर, यिनीहरू सबैलाई बाँड्दै हिँडेको हामी। हामी चाहिँ भर्खरै बिक्री बाँडेर आयौँ, सबैतिर बाँडेँ, यता गाउँभरि बाँड्यौँ हामीले, किनभने दुध पनि धेरै थियो। अनि त्यसपछि हामीहरू हाम्रो घरमा चाहिँ सबैलाई बाँडीचुँडी खाने भनेर अनि मम्मीले उहाँ पोखरा बसेर भन्यो भने यता लग्दै ल उता लग्दै ल भन्नुभएको थियो। त्यही भएर अनि अहिले हामी पकाएर अनि फेरि जम्मै गाउँभरि बाँडेको, भर्खरै बाँडेर आइरहेको। अहिलेसम्म जे जति हेरिदिनु भयो, thank you so much, thank.